दर्शकबिन, सिन्धुपाल्चोकको मेलम्ची तथा इन्द्रावती खोलामा आएको बाढीका कारण केही पक्की तथा झोलुङ्गे पुल बगेका छन्। लगातारको वर्षासँगै आएको बाढीका कारण मेलम्ची नगरपालिका 11 को मेलम्ची बजारका अधिकांश घर डुबानमा परेका छन् र बाढीले बगाउने जोखिम बढेको छ। नगरपालिकाकी उपमेयर भगवती नेपालले भनिन्, 200 भन्दा बढी माथि घरधुरी रहेको मेलम्ची बजारमा अधिकांश घरहरू बाढीका कारण डुबानमा परेका छन्। केही घरको आंशिक भाग बगाएको पनि छ। उनले मानवीय क्षतिको जानकारी नरहेको बताइन्। उनले भनिन्, मानवीय क्षति भएको अहिलेसम्म जानकारीमा छैन। अधिकांशलाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको छ। केही स्थानीयहरू भने अझै पनि डुबानमा परेको घरको छतमा हुनुहुन्छ। उहाँहरूको पनि उद्धार प्रयास भइरहेको छ। अहिलेसम्म 5वटा पुल बगाएको भन्ने जानकारीमा आए पनि यकिन गर्न नसकिएको उनले बताइन्। उपमेयर नेपालले भनिन्, कम्तीमा 2वटा झोलुङ्गे पुल र एउटा पक्की पुल बगाएको पुष्टि भएको छ। अरू पुलहरू पनि बगाएको भन्ने छ, तर खोलामा बाढी ठूलो रहेकोले यकिन गर्न सकिएको छैन। स्थानीय बासिन्दाहरूलाई इन्द्रेश्वरी मावि माथिल्लो क्षेत्रमा रहेका घरहरू तथा सुरक्षा निकायको आश्रयमा राखिएको उनले बताइन्। खोलामा बाढीको अवस्था मंगलबार रातिको जस्तो छैन, तर अहिले पनि निकै ठूलो बाढी रहेकोले उद्धार तथा राहतको काम प्रभावित भएको उनले जानकारी दिएकी छिन्। दर्शकबिन, सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा मंगलबारदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाका अनुसार मृत्यु हुनेहरूमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षका गणेश ज्योति, हेलम्बु 3 का 13 वर्षीय टिकामाया खड्का, हेलम्बु 7 का ज्ञानेन्द्र कक्षपति, चौतारा साँचोक गढी नगरपालिकाका 23 वर्षीय समुद्र नेपाल र हेलम्बु 6 का च्याङबा तामाङ मृत छन्। मृतक मध्ये 6 जनाको पहिचान खुलेको छ। उनका अनुसार मृतकहरू सबै मेलम्ची ट्राउट फर्ममा कार्यरत थिए। अहिलेसम्म 2 पक्की मोटर बेल सहित आधा दर्जन झोलुङ्गे पुल घर र इन्द्रावती र मेलम्ची जोड्ने मोटरेबल पुल बगेको डीएसपी सापकोटाले बताएका छन्। हेलम्बुबाटै उर्लिँदै आएको मेलम्चीले 8वटा ट्राउट माछा फार्म, नाकोते पुल, तिम्बु, चनौटे बजार, खेतीयोग्य जमिन, आमा होल्मो बस पार्क, सिटी पार्क बगाएको उनले जानकारी दिए। दर्शकबिन, काभ्रेमा बाढीले बगाएर ल्याएको अवस्थामा 2 शव फेला परेको छ। मदन देउपुर 10 स्थित इन्द्रावती नदी किनारमा एक पुरुष र सुनकोशी बगरमा अर्का एक पुरुषको शव भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शनाखत हुन नसकेका शव सिन्धुपाल्चोकमा आएको बाढीले बगाएर ल्याएको हुन सक्ने सम्भावना रहेकोले सिन्धुपाल्चोक प्रहरीसँग पनि समन्वयन गरिरहेको जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र बहादुर खत्रीले जानकारी दिए। इन्द्रावती र सुनकोशी नदीमा आएको बाढीले जिल्लाका खेतीयोग्य जमिन बगरमा परिणत भएका छन्। सिन्धुपाल्चोकको मेलम्चीबाट आएको बाढी मिसिँदा यी नदीको बहाव बढेको हो। काभ्रेको सिपाघाटदेखि तल्लो क्षेत्रमा गरिएको खेती बगरमा परिणत भएको छ। दोलालघाट स्थित पुरानो बजारका केही घर टहरा डुबानमा परेको स्थानीय अष्ट श्रेष्ठले टेलिफोनमा जानकारी दिएका छन्। खाद्यान्न, लत्ता कपडा क्षति भए पनि मानवीय क्षति नभएको उनले जानकारी दिएका छन्। बाढीले सुनकोशी स्थित 5 खाल सहरी खानेपानी आयोजनाको मुहान क्षेत्रमा निर्माण गरिएको भौतिक संरचना पनि क्षति पुगेको छ। निर्माणको अन्तिम चरणमा रहेको संरचनामा क्षति पुगेको उपभोक्ता समितिका अध्यक्ष कुमार लामिछानेले हामीलाई जानकारी दिएका छन्। काभ्रेको इन्द्रावती, सुनकोशी लगायत नदीमा पानीको सतह बढेकोले तटीय क्षेत्रका बासिन्दालाई सचेत गराउन सशस्त्र र नेपाल प्रहरी खटिएको एसपी खत्रीले बताएका छन्। सिन्धुपाल्चोकमा बाढीले बवण्डर मचाएको छ। अविरल वर्षापछि गएराती मेलम्चीमा आएको बाढीमा परेर 7 जनाले ज्यान गुमाएका छन्। बाढी बस्तीमा पस्दा ठूलो संख्यामा मानिसहरू घरबार विहीन भएका छन्। हेलम्बु गाउँपालिका 1 मा रहेको सशस्त्र प्रहरी बलको अस्थायी सुरक्षा पोस्ट, चिउरी खर्कको झोलुङ्गे पुल, टिम्बु र नागोटेको सडकको पक्की पुल, सोही गाउँपालिका 7 स्थित 7वटा ट्राउट माछा फर्म र मेलम्ची नगरपालिका 10 र 11 जोड्ने पक्की पुल बगाएको छ। अहिले पनि बाढीमा परेकाहरूको उद्धार जारी रहेको छ। आदरणीय दर्शकवृन्द, अहिले देशभरि धेरै ठाउँमा अविरल वर्षा भइरहेको छ र अविरल वर्षासँगै मानवीय क्षति पनि धेरै नै भइरहेको छ। साथै लाखौं करोडौंको धनजनको क्षति भइरहेको छ। सिन्धुपाल्चोकको मेलम्ची तथा इन्द्रावती खोलामा आएको बाढीका कारण केही पक्की पुल तथा झोलुङ्गे पुल बगेका छन्। लगातारको वर्षासँगै आएको बाढीका कारण मेलम्ची नगरपालिका 11 को मेलम्ची बजारका अधिकांश घर डुबानमा परेका छन् र बाढीले बगाउने जोखिम बढेको छ। नगरपालिकाकी उपमेयर भगवती नेपालले भनिन्, 200 भन्दा माथि घरधुरी रहेको मेलम्ची बजारका अधिकांश घरहरू बाढीका कारण डुबानमा परेका छन्। केही घरको अधिकांश भाग पनि बगाएको छ। उनले मानवीय क्षतिको जानकारी अहिलेसम्म 7 जनाको आइसकेको बताइन्। उनले भनिन्, अहिले मानवीय क्षति पूर्ण रूपमा आउने क्रम जारी नै रहेको छ। अधिकांशलाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको छ। केही स्थानीयहरू भने अझै पनि डुबानमा परेको घरको छतमा हुनुहुन्छ। उहाँहरूको पनि उद्धार प्रयास भइरहेको छ र भर्खरै प्राप्त जानकारी अनुसार नेपाली सेनाको हेलिकप्टर गएर छतबाट ती व्यक्तिहरूलाई उद्धार गरिएको छ। अहिलेसम्म 5वटा पुल बगाएको भन्ने जानकारी आए पनि यकिन गर्न नसकिएको उनले बताएकी छिन्। उपमेयर नेपालले भनिन्, कम्तीमा 2वटा झोलुङ्गे पुल र एउटा पक्की पुल बगाएको पुष्टि भइसकेको छ। अरू पुल पनि बगाएको भन्ने छ, तर खोलामा बाढी ठूलो रहेकोले यकिन गर्न सकिएको छैन। स्थानीय बासिन्दाहरूलाई इन्द्रेश्वरी मावि माथिल्लो क्षेत्रमा रहेका घरहरू तथा सुरक्षा निकायको आश्रयमा राखिएको उनले बताएकी छिन्। खोलामा बाढीको अवस्था मंगलबार रातिको जस्तो छैन, तर अहिले पनि निकै ठूलो बाढी रहेकोले उद्धार तथा राहतको काम प्रभावित भएको उनले जानकारी दिएकी छिन्। दर्शकवृन्द, भर्खरै प्राप्त जानकारी अनुसार सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा मंगलबारदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाका अनुसार मृत्यु हुनेहरूमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षका गणेश ज्योति, हेलम्बु 3 का 13 वर्षीय टीकामाया खड्का, हेलम्बु 7 का ज्ञानेन्द्र कक्षपति, चौतारा साँचो गढी नगरपालिकाका 23 वर्षीय सुरेन्द्र नेपाल र हेलम्बु 6 का च्याङबा तामाङ छन्। मृतक मध्ये 6 जनाको पहिचान खुलेको छ भने एकजनाको अझै पनि पहिचान खुलेको छैन। उनका अनुसार मृतकहरू सबै मेलम्ची ट्राउट फर्ममा कार्यरत थिए। अहिलेसम्म 2 पक्की मोटरेबल सहित आधा दर्जन झोलुङ्गे पुल र घर र इन्द्रावती र मेलम्ची जोड्ने मोटरेबल पुल बगेको डीएसपी सापकोटाले हामीलाई जानकारी दिएका छन्। हेलम्बुबाटै उर्लिँदै आएको मेलम्चीले 8वटा ट्राउट माछा फर्म, नाकोते पुल, तिम्बु, चनौटे बजार, खेतीयोग्य जमिन, आमा होल्मो बस पार्क, सिटी पार्क बगाएको उनले जानकारी दिएका छन्। आदरणीय दर्शकवृन्द, देशको विभिन्न अधिकांश भागमा बाढीले बवन्डर मचाएको छ। अविरल वर्षापछि गए राति मेलम्चीमा आएको बाढीमा परेर 7 जनाले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेको संख्या अझै बढी हुन सक्ने प्रहरीले जनाएको छ। बाढी बस्तीमा पस्दा ठूलो संख्यामा मानिसहरू घरबार विहीन भएका छन्। बाढी बस्तीमा पस्दा ठूलो संख्यामा मानिसहरू घरबार विहीन भएका छन्। हेलम्बु गाउँपालिका 1 मा रहेको सशस्त्र प्रहरी बलको अस्थायी सुरक्षा पोस्ट, चिउरी खर्क झोलुङ्गे पुल, टिम्बु र नागोटेको सडकको पक्की पुल, सोही गाउँपालिका 7 स्थित 7वटा ट्राउट माछा फर्म र मेलम्ची नगरपालिका 10 र 11 जोड्ने पक्की पुल बगाएको अहिले जानकारी प्राप्त भएको छ। अहिले पनि बाढीमा परेकाहरूको उद्धार जारी छ र अझै पनि घटनाको विवरण र कतिजना अझै हताहती भए भन्ने पूर्ण रूपमा जानकारी आउन बाँकी नै रहेको छ। अहिले अविरल वर्षा भइरहेको छ र सो क्षेत्रमा उद्धार गर्न पनि एकदमै कठिनाई भइरहेको छ र सो क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ र अहिले तदारुकताका साथ उद्धार कार्य जारी रहेको खबर प्राप्त भएको छ।